नमस्कार नमस्कार नमस्कार। माता सविता आचार्यको युट्युब च्यानल हेरेर बस्नुभएका आदरणीय दर्शकहरूलाई धेरै धेरै स्वागत गर्दै म आइसकेकी छु सविता आचार्य। विश्वको भूगोलको अवस्था हेर्ने हो भने विश्वभरि नै शान्ति छैन हजुर। नेपालको अवस्था हेर्ने हो भने राजनीतिक उथल पुथल छ। 2079 सालमा चुनाव भएको चुनाव त्यति बेर सङ्कट टरेको 79 80 81 फेरि 82मै चुनाव गर्नु पर्यो। मैले आफै स्वयं खुदै तपाईँहरूसँग जानकारी पनि दिएको थिएँ, ती 84मा चुनाव हुँदैन, 84मा भए पो ठुलो कुरा, त्यहीँभन्दा अगाडि उथल पुथल हुँदैछ। यी कुरा भन्दाखेरि मलाई पत्रकारले असाध्यै गाली नै गरेका थिए, असाध्यै कमेन्ट गर्नेहरूले पनि मलाई असाध्यै नराम्रो नै भनेका थिए। अब 84को फागुन 21 गते चुनाव गर्ने भनेर लागि परेका छन्, दलहरू एकजुट भइसकेका अवस्था छन् भने टिकट बाँड्ने क्रम जारी नै छ। त्यो हुँदाहुँदै विभिन्न पास्टरहरू नयाँ पार्टीमा लागेका भन्ने खबरहरू पनि आएको छ। के हो लेखाजोखा पत्रकारले नै गर्नेछ, उसले नै बुझ्नेछ र हामी हिन्दू धर्म सनातनीहरूले बोल्न पर्ने कुरा, बोल्न जायज मिल्ने कुराहरू बोल्ने नै छौँ। र कतिजनाले चाहिँ मलाई सेयर गरिदिनु पर्यो, हजुरका फ्यान फलोइङ बढी छन्, धेरै छन्, त्यस कारणले हजुरबाट धेरै मान्छेले हेर्छन् भन्नेको हिसाबले कतिजनाले मलाई फेसबुकमा पठाउनुहुन्छ र मैले पोस्ट गर्ने पनि गरेको छु। म भने पत्रकार होइन, पत्रकारिता अध्ययन चाहिँ गरेको हो, पत्रकारै हुनुपर्छ भन्ने छैन। म एउटा देशको विषयवस्तु सम्बन्धी चासो गर्ने, विश्वको विषयवस्तु सम्बन्धी चासो गर्ने, विश्वलाई हेर्ने मान्छे भएको हुनाले यो जानकारी दिएँ। यो 2025देखि नै दशाग्रह विश्वभरि नै लाग्दै आएको हो। नहुने देशमा पनि घटना विभत्स रूपमा हत्यादेखि लिएर घटनाहरू भइरहेकै अवस्था देख्नु भएको छ। त्योभन्दा पनि 2020देखि कोरोना डेङ्गु लाग्यो, त्यो भनेको जैविक हतियार हो, यो विश्वयुद्धको सुरुवात हो। यसले चाहिँ धेरै ठुलो क्षति गराउँदैछ, विश्वमा धेरै मान्छेहरू मार्दैछ, धेरै मान्छेहरू मर्दैछन्। यो कुरा भन्दै गर्दा कसैले पनि पत्याउनु भएन, पत्याउनु भएको थिएन। धेरैजनाले भ्याक्सिन पनि लगाउनु भयो, कोरोनाको सुई पनि लगाउनु भयो, धेरैजना एकदमै धेरै बितेका खबर पनि आए। हजारौँ लाखौँ मानिसहरू, करोडौँ मानिसहरूले ज्यान गुमाउनु पर्यो भने अझै 2026 पनि नयाँ रोग लाग्ने, नयाँ रोगहरू फैलिएर जाने, भूकम्पहरू जाने विभिन्न शक्तिशाली देशमा, भारत लगायतका, चीन लगायतका, भारत नेपाल लगायतका विश्वका, अमेरिका लगायतका शक्तिशाली राष्ट्रहरूमा पनि भूकम्प जाने हुन्छ। कहिल्यै नगएका देशमा पनि भूकम्प जाने स्थिति आउन सक्छ, किनभने पापै पाप बढी भएपछि त्यहाँ कहाँबाट फुटोस् त, कहाँबाट पापको घर्रा बाहिर फुटोस् त, होइन, बाहिर जाओस् त, एउटा न एउटा चिज त पाइयो होला, चाहियो होला। त्यस कारणले गर्दा यो स्थितिमा देश जाँदैछ। विश्वको अशान्तपूर्ण त्यो कचकचहरू किचकिचहरू भोग्दै गर्दा धेरै देशमा एकदम सङ्कट छाएको अवस्था छ विश्वभरि नै। अहिले 2026 हो, इस्वी सम्मत भर्खरै लागिसकेको अवस्था छ, केही समय गइसकेको अवस्था छ र विश्व नै भरि नै नेपालीहरू, नेपाली भाषीहरू र विश्वभरिकै जनमानिसहरूलाई चिन्ता पनि छ। एउटा नेपालीले एउटा नेपालमा यस्तो भविष्यवाणी गर्ने माता हुन्छ नि त, त्यो खैरे विदेशीलाई सुनाउला, इन्डियनलाई सुनाउला, अर्कोलाई सुनाउला, हिन्दी अङ्ग्रेजी नआए पनि नेपालीबाट ट्रान्सलेटर त धेरै खालका उपायहरू पनि छन् र भविष्यवाणी म गर्छु भन्ने दुनियाँलाई थाहा छ। म भविष्यवाणी गर्छु, दुनियाँ सामु सेयरिङ गर्छु, दुनियाँलाई जानकारी दिएको छु। वर्षौँ वर्ष भयो म सिम्पल लुगामा देख्नुभयो, कुनै कहिल्यै मेकअप गरेको, कहिले मेकअप गरेर आएको कहिले देख्नु भएको छ? कहिले पनि छैन। त्यस कारणले म के भने सन्तुष्ट आफूले आफूलाई हुने, आफूले आफूलाई माया गर्ने, आफूले आफूलाई प्रेम गर्ने, दुनियाँका पछि लागेर दुनियाँका भनौँ न ढोङ्गी मान्छेहरू भेटिए, साथीहरू ढोङ्गी भेटियो होइन, युज गरेर छोड्नेहरू भेटियो, प्रयोगशाला गरिनेहरू भेटियो होइन, राजनीतिक रूपमा ढोङ भेटियो, धर्मका नाममा ढोङ्गीहरू भेटियो, धेरै भेटियो। अहिले अब तपाईँको उस्तै सविता माता नेपालकै पहिलो होइन, पहिलो भविष्यवाणी गर्ने चर्चामा आएको, हेरेर पुगो पुगेन त तपाईँको आफ्नो ठाउँमा छ। यहाँ पुगेर त पुगेन, मलाई मैले भनेको पुगेन भन्ने मान्छे त भेटिँदा रहेछन्, मैले देख्छु होइन। यहाँ मेरो अगाडि आएर हेराउँछन्। एउटा आइमी चितवनतिर कि नाम चाहिँ नभनौँ, मेरो छोराको अथवा भतिजाको के को फलानाले अस्ट्रेलिया लान्छु भनेको छ। मैले हुँदैन त्यहाँ त, अस्ट्रेलिया त खाडी मुलुक हुन्छ, सिपहरू सिक्नुपर्छ, सोझो रहेछौ, अप्ठ्यारो रहेछ भने, ए मेरो भिजा लगाएको त मेरो छोराको माताले यसो भनेको थियो भनिछ क्या त्यो महिलाले होइन, मैले सुनेँ। तर उसको साउदी मलेसियाको भिजा लागेछ, भन्न खोजेको अस्ट्रेलिया थियो मलाई उसले, मैले त्यो बुझेको थिएँ, अस्ट्रेलिया हुने ऊ थिएन। भनेपछि त्यस्तो त्यस्तो भन्ने क्या। अहिले त्यो महिला मलाई ठिक लाग्दैन, म टाढा भएँ होइन। आफूलाई माता आयो भन्दै आफू चाहिँ माता हो, म महान माता हुँ, म सबभन्दा जान्ने भनेर हिँडिरहेको अवस्था छ। र नेपालीभरिका माता मात्रै होइन, भारतसँग पनि किन कनेक्सन भएका नेपालीहरूलाई फोन गर्दै एड गर्दै हाम्रा हाम्रा बारेमा चासो दिनुपर्ने त्यो आइमा ठिक छैन। त्यसैले माताले मातालाई नै उ गर्छ, त्यो आइमा कसैबाट सञ्चालित हो, सञ्चालित स्वचालित सञ्चालित व्यक्तित्वलाई भगवान्ले पनि फेरि अर्को सञ्चालन गर्नुहुन्छ। त्यस्ता व्यक्तित्वहरूमाथि मेरो भन्नु केही पनि छैन। फोन बारम्बार गर्ने, कनेक्सन बारम्बार लिने।
मेरा को को साथी बोल्दैछन् सुन्ने होल्डमा बसेर, अर्को के छ मसँग कुरा लिने। मैले त भन्ने होइन, म त फ्याङफुङ मान्छे छु नि त, यो खाएँ आज, यसो गरेँ यसो गरेँ, आज यहाँ गएँ, आज फलाना, अहिले भर्खरै फोनमा कुराकानी गरेको थिएँ, यस्तो छ के छ सोध्ने पनि, लगेर उल्टो उल्टो कुरा उता सुनाउने अनि नजिक बनाउने। त्यो देखियो, केही दिनको जात्रा देखिँदैछ, केही महिनाको जात्रा देखिँदैछ। र मलाई चाहिँ खासमा म टेन्सन, किनभने मेरा साथी धेरै हुन्छन्, साथी धेरै नै छन्, लाखौँ नै छन्, मलाई लाखौँ लाखौँले नै माया गर्नुहुन्छ। त्यो परबाट माया मात्रै होइन, साँच्चीकै जिन्दगी ज्यान दिने माया, ए तिमीलाई गाह्रो भएछ, तिमीलाई यो रहेनछ त्यो रहेनछ, भक्तजन फ्यानहरू सबै साथी नै हो। त्यसले गर्दा एउटा मिल्ने साथी, सँगै हिँड्ने मात्रै, सँगै खाने, एउटै थालमा खाने मात्रै साथी हुँदैन। साथी यस्तो हुन्छ कि त्यसले दुःख पर्दा हरेक पटक साथ सपोर्ट गर्छ, त्यो हो साथी होइन। अब साथी चाहिँ अब यहाँ आमा हुनुहुन्छ मेरो, बुढाबुढी साथी, पल्लो घरको आमा हुनुहुन्छ, उहाँ साथी हो मेरो। आमा यहाँ आउनु न भने बेथेको साग लिएर आउनुभयो। अब खाना बनाएर यहाँ खान्छौँ। म दिनमा 2-4 दिनमा एकचोटि, 3 दिनमा एकचोटि या दिनको एकचोटि म खाना खाने गर्छु। मैले हिजो बिहान कति 12:30 बजे खाएको हो, मैले खाएको छैन, पानी 2 गिलास खाएको छु। अहिले घाम अस्ताउन लागेका छन् र अब खान्छु। आज अलिकति ढिलो भयो बनाउनको लागि, मान्छे पनि हेर्ने अलिक टाउको दुखे जस्तो भयो, घाँटी दुख्ने, ज्वरो आउला जस्तो भयो। यहाँ लुगा धुनलाई राखेको छ, त्यसपछि यसो बाहिर भिडियो पनि, मोबाइल पनि साथमै, भिडियो पनि मैले अपलोड गर्नुपर्ने नै थियो, यो बेला बोलौँ न त भन्ने हिसाबले हो होइन। अब यहाँनिर हेर्नु न, अब देशमा अब चुनाव लागेको छ भनेर हिँडिरहेका छन् दौडादौड। अस्ति भर्खर चुनाव भएको हो, फेरि चुनाव हुँदैछ अरे। मैले चाहिँ भदौ 22 देखि फागुन 22 सम्म समय राम्रो देखिएको छैन। मैले त नदेखेको कुरा त जानकारी दिनै पर्यो, जे देखेको छु त्यही। त्यसले ठुलो क्षति गराउँदैछ, त्यसले ठुलो वाद विवाद गराउँदैछ, त्यसले ठुलो वार गराउँदैछ, त्यसले ठुलो बेबस घटना गराउँदैछ। त्यो समयभित्र घटना भयो भने हेर्नुहोस् कोलाहलै मचिन्छ, ठुलो युद्धकै लडाइँकै स्थिति छ। त्यसले गर्दा यो याद गर्नुहोला, म गणतन्त्रमा कहिले मैले भोट पनि हालिनँ, यो व्यवस्थालाई मैले कहिले भोट पनि हालिनँ, हाल्नु पनि नपरोस्। हेर्नुहोला साथीहरू, म सिम्पल छु, मेरो कुरा सिम्पल, मेरो विचार सिम्पल, र कसैलाई भोट हाल्ने जिताउने कसलाई के हा हु मेरो केही पनि छैन। र हर्क साम्पाङले पनि राजीनामा हाँसी हाँसी दिएछन्, रेणु दाहालले पनि दिनुभएछ, एउटा महिलाले गरेको बहादुरिता थियो। उहाँ 5 वर्ष आउनु उहाँ बस्नु पर्थ्यो, बिचमा फेरि यता आउनुभयो, त्यो गल्ती कमजोरी पनि भयो। आएको राम्रो पनि उहाँले भरतपुर चितवन बनाउनु भएकै हो। नेपालमा त्यो चाहिँ देखिँदैन। म कुनै प्रचण्डको छोरी एबिसिडी म चिन्दिनँ, रेणु दाहाल म चिन्छु। अब अरू धेरैजना छन्, बालेन्द्र शाहले दिइसके, नाम चलेकै मेयरहरूले राजीनामा दिनुपर्ने स्थिति आइलाग्छ भने थियो। बिचमै यी भविष्यवाणीहरू सबै नै पुगे, यिनी नाम चलेकै हुन्। र यो राजीनामा दिँदै गर्दा भोलि अब सांसदहरू एकातिर अझै सांसद बिउतिन्छ भन्ने आशामा छन्। त्यो स्थिति फागुन 22 सम्मको स्थिति नराम्रो भएको हुनाले त्यहाँ त्यो सम्भावना निकै गम्भीर सोच्नुपर्ने स्थिति पनि आउँछ। अर्को कुरा राजनीतिक उथलपुथल अदालतको भर पर्ने पनि स्थिति छ। कतिपय अदालतमा हाम्रै पार्टीका मान्छे हुनुहुन्छ ओके भनिदिएर अदालतमा चाहिँ कोही रासपाका, कोही राप्रपा होलान्, कोही एमाले काङ्ग्रेस, यो सबै छन्। लड्नेले एक्लै लड्ने हो क्या। अब राप्रपाले राजा ल्याउने हो भने एमालेसँग मिल्ला कि हिन्दू राष्ट्र र राजाको लागि मातहत कुरा मिलाएर लिङ्गदेनले मिल्नु भएको भए त ठिकै हुन्थ्यो। अब उहाँ त्यता जानुभयो। मलाई यस्ता दलका कुरा गर्यो भने यो फोहोरी राजनीति, यो राजनीतिका कुरा गर्नु नै छैन, तर सोधेको हुनाले प्रश्नको जवाब मैले दिनैपर्छ। अर्को कुरा अब हेर्नुहोला, त्यो रासपाबाट चाहिँ सांसद भएका व्यक्तित्वहरूको सबै जति पनि 19-20 जना मान्छे चाहिँ छन्, ती सबै चाहिँ पास्टर हुन्। विभिन्न धरान होइन, पोखरा, बुटोल होइन, चितवन, नेपालगञ्ज, कास्की सबै। अब कसले फेक बनाए म जान्दिनँ, पुरै न्युज भाइरल भएको छ, पुरै हो कि होइन पत्रकारिताले हेरेर यो बाहिर ल्याइदिनु पर्यो। र उनी हिन्दू धर्मको पक्षमा होइनन् पनि, उनी हिन्दू धर्मको पक्षमा पनि होइनन्, उनी गणतन्त्रको सपोर्टर हो, उनी एमसिसीको मतियार नै हो, एसपिपी सबै उनी आउँदै उनीहरूले चुइँक्क बोलेनन् हेर्नु होला होइन, एमसिसी ल्याउनुपर्छ भनी। अब त्यो रवि लामिछानेको एकजना के भन्ने पार्टीकोले त झन् सेना नै घटाउनुपर्छ भन्थे, अवर पर्दा चाहिने सेना नै रहेछन् र सेना बढाउनुपर्छ, सेना चाहिँ अझै बढी बढोस्, सेना लाखौँ होस्, हामी त त्यो चाहन्छौँ नि त। अब चुनाव कति पुलिस मारिने हुन्, कति घाइते हुने हुन्, कति मान्छेको सन्नाटा छाउने हो, कति मान्छे रोएर हिँड्ने हुन्, कति मान्छे चाहिँ विधवा बन्नुपर्ने हो, कतिजनाका बुढी मर्ने हुन् होइन। यो गम्भीरता सहनशील हेर्नु, हिजो अस्ति चुनाव भएको फेरि किन गर्नु पर्थ्यो? जरुरी थियो? यसैमा मिलेर जानु पर्दैन? सबै मिलेर जानु पर्दैन थियो? खर्च कति भयो, ऋण कति 35-40 खर्ब निकाल्छन्। अब खर्बको कुरा गर्दैछु म, राजा हुँदा करोड थियो, अहिले 19 वर्षको पिरियडमा खर्ब 35 खर्बको ऋण निकाल्छन् फागुन 22 सम्ममा। हेर्नु होला 21-22 सम्ममा निकाल्दा यस्ता यता खर्च भयो उता खर्च, त्यही हो भ्रष्टाचारी, त्यही हो। जनताले हामीले तिरेको करले यिनीहरूको भुँडी भरिदिनु पर्ने, हामी जनताले तिरेको करले यिनीहरूको पेट भराइदिनु पर्ने। ल भन्नुहोस् त, राम्रा राम्रा काम गरेका पार्टीमै जाने, चर्चित मान्छे पार्टीमै जाने, चर्चित मान्छे दलमै जाने, चर्चित मान्छेले पार्टी नै खोल्ने। त्यसो भने म पनि चर्चित हो नि त, म पनि 20औं वर्षदेखि चर्चित हो नि। मलाई कहिले न राजनीतिको मोह लाग्यो न कहिले केही, म खालि भविष्यवाणी मात्रै गर्ने। म सच्चा भविष्यवाणी भोलिको दिनमा लेखेको रहेछ भने, योग रहेछ भने हौला, कुनै फरक पर्दैन। मलाई सत्य तथ्य देखेको कुरा, बुझेको कुरा जानकारी दिने हो। मलाई कसैलाई भ्रम छर्नु पनि छैन। र मैले देखेको विश्व राजनीतिक उथलपुथल पनि छ। विश्वमा चाहिँ हजुरको भूकम्प जाने भारत, चीन लगायत होइन, नेपाल लगायतका विश्वका सबै देश परे। हजुर अमेरिका आगो लागि सूर्यसँग रिलेटेड भयो, आगोसँग रिलेटेड पनि पर्ने भयो त्यसमा होइन। अब ब्ल्याक कलर कालो कपडा लगाएर कसैले पनि नहिँड्नु होला। यो साल कतै यात्रा गर्दै हुन्छ कालो ज्याकेट, कालो लुगा, भित्री कपडा त झन् कालो हुँदै हुँदैन, सूर्यलाई म्याच हुने कपडा भएन। उज्यालो पहेँलो चिज लगाउन सक्नुहुनेछ तपाईँले। अन्य कलर त ठिकै छ, कालो त लगाउँदै नलगाउनु होला होइन। अब धेरैजना दाजुभाइ दिदीबहिनीहरू लकी नम्बर 1लाई 1लाई फलो गरेर हिँड्नु होला होइन। अब हाम्रो त 83 साल आउँदैछ, परिवर्तन के हुन्छ? फेरि चुनाव भएछ भने होइन, गाह्रो त स्थिति छ नै। चुनाव भएछ भने मलाई त राम्रो देखिँदैन। अब सबै मैले भने पुग्नुपर्छ भन्ने छैन त, म भगवान् त होइन नि त, भगवान् त होइन नि त, होइन त। सूर्यमा त दाग छ देखिरहेको छु, घाममा त दाग देखिन्छ होइन, कहिलेकाहीँ दाग लाइन्छ, कोइरोले ढाकिदिन्छ, नढाक्नु पर्थ्यो नि सबैभन्दा अग्लो ठाउँमा हुँदा होइन। चन्द्रमा त दाग देखिन्छ, भयो भने पनि फेरि सरकार त्यो लामो दिगो हुँदैन। अब बालेन अरे रवि अरे भएन भने म आत्महत्या गर्छु होइन। राजनीतिमा गएर कोही आत्महत्या गर्ने भए, कोही आत्महत्या गराउन बाध्य बनाउने भए, कोही घरबाट लडाउन बाध्य भए, कोही चर्चहरू प्रचार प्रचारमा छन्, कोही विदेशी मतियार बाहिरको पैसा आउँछ, मान्छे चिन्नु है, कसैलाई भोट हाल्ने होइन, घरमा चुप लाएर बस्नु, कसैलाई भोट नहाल्नु होला। यो मेरा फ्यानहरूले चाहिँ सुन्नु, 20-30-50 हजार कति हुनुहुन्छ पर्दैन, त्यसले एकजनालाई अर्को अर्कोलाई भन्नु होला, भोट हाल्न नजानु है। मारामारी स्थिति पनि तपाईँको ज्यान जोखिममा छ। यसपालि धेरै नराम्रो स्थिति छ, हेर्नु होला। समय खराब छ, भदौ 22 देखि फागुनको 22 सम्म। फेरि तपाईँको चन्द्रग्रहण नै फागुनको 18 कि 19 गते लाग्दैछन्, तिनले त ठुलो दुर्दशा पो बेहोर्नुपर्ने स्थिति छ त। त्यो चिजले के को हर्ष न उल्लास, के को हो हल्ला गरेको, त्यो भेडभाड के को? एयरपोर्टका सिसा फुटिने, ढोकाका सिसा फुटिने, जनताले कर तिरेकै छ, बनाएकै छ, सिसा फुटे पनि के नफुटे पनि यति मान्छे आउने भेला गर्नु, हामी आउँदैछौँ प्लेनमा, हाम्रो प्लेन उडो अब भनिदियो, मान्छे भेला पारो, युट्युबे बोकेर हिँड्यो अनि प्रचार प्रचार गर्यो। त्यसो भन्दा युट्युबे नि मैले बोकेर हिँडेँ नि त टन्नै आउँछन् होला, माताजी यहाँ आउँदैछु भनेपछि त टन्नै। हामीलाई त त्यस्तो छैन। के को रमिता हो यो, के को वा वा हो, देखाएको थिएन अस्ति, अस्ति वा वा रवि लामिछाने भएकै होइन, वा वा बालेन शाह भएकै होइन त। एउटा राजधानी बनाउन नसक्नेले देश बनाउँछ भनेर पछि लागिरहेका छन्। कसैले बनाउनु, देशमा राज संस्था नआए केही पनि हुँदैन। हिन्दू अधिराज्य देश राष्ट्र हुनुपर्छ, वैदिक सनातनी त्यो छँदैछ। अनि त्यहाँबाट हजुरको 2047 को संविधान त्यही नै उत्तम छ, त्यही नै फलिफाप छ र फलदायी छ। नेपालमा त्यहाँभन्दा अरू छैन। यो देश राजाले आर्जेको देश हो, राजाका बुवा महेन्द्रले आर्जेको देश हो, त्यसैले उहाँ नै हो। त्यसपछि राजा ज्ञानेन्द्र शाह सरकारपछि महाराज धीराजपछि चाहिँ उहाँको नाति हृदयेन्द्र राजा बन्ने, संसार नै तहल्का मचाउने खालको छ। उहाँको मातहतमा युवराज्ञी हिमानी शाह पनि अघि बढ्ने र हिमानी शाहले चाहिँ कति काम गर्नुभएको छ तपाईँलाई थाहा छ नि त होइन। आजभन्दा 15, 16, 18 वर्षदेखि हिमानी ट्रस्टबाट कति सेवा गर्नुभएको छ, कतिलाई स्कुल बनाउनु भयो, कतिलाई कलेज बनाइदिनु भयो, कतिलाई वृद्धाश्रम बनाइदिनु भयो, कति बाढी पीडितलाई गर्नुभयो, कति सिन्धुपाल्चोक भूकम्प पीडितहरूलाई कति सहयोग गर्नुभयो, त्यो आउँछ? त्यो ल्याउनुहोस् न पत्रकारजीहरू, सत्य तथ्य हो भने। किन फेकेका पछि लागेको, किन भिडको पछि लागेको? राजा हो राजा, भोलि राजा आउँदा फेरि बाजा बजाउने तिमीहरू नै होला नि त। तर मैले आजै भनिदिएको छु, हो म सविता आचार्यले पहिल्यैदेखि म एउटै कुरा बोलिरहेको छु, हिमानी ट्रस्टले गरे कहिले चर्चा गरे? हिमानी ट्रस्टको पेजमा जति राखेर कहिले युट्युबर बोकेर गए, कहिले के भयो? सरकारहरूले कहिले प्रचार गरिबक्सनु भएको छ? चाहिँदैन उहाँहरूलाई। उहाँहरू राजा भनेको राजा नै हो, सूर्य सूर्य नै हो, सबैभन्दा ठुलो राजा हो, विष्णुको अवतार हो, राजाले नै गर्न सक्ने हो, अरू कसैले गर्न सक्नुहुन्न है। यो घाम अस्ताउने बेलामा म भोकभोकै नै छु, शुद्ध मनले पवित्र आत्माले बोल्दैछु। यो पवित्र आत्मालाई चिन्नु होला। फोनबाट हेरियो, धेरैसँग बोलियो, त्यो आफ्नो ठाउँमा छ। पवित्र मन पवित्र आत्मालाई तपाईँले फलो गर्नु होला। अरू कुरा त्यही नै छ। यो युट्युब च्यानललाई माता सविता आचार्यको युट्युब च्यानल सब्सक्राइब गरिहाल्नु होला है। हजुर, मेरो मोबाइल नम्बर 9842217162, 9842217162। मेरो मोबाइल नम्बर टिप्नु होला, 9842217162। हस् त, चिसोबाट बच्नु होला, न्यानो कपडा लगाउनु होला। म चाहिँ अब यो बेलुका पूजा गर्ने बेलामा फेरि खलक्क पखालिने नुहाउने पनि बानी छ, फेरि दुईचोटि नुहाएर खिसकेँ, देख्नु भएन यो हड्डीहरू, हेर्नुहोस् त है, यस्तो छ, कपाल झरेर केही पनि छैन, यस्तै छ। सबले माया गर्नुभएको छ, माया गरे त सबै राम्रो भइहाल्छ नि, होइन हजुर?
हस् त, यति भन्दै म बिदा हुन्छु। नमस्कार, बाई बाई। फेरि भेटौँ है भोलि अर्को भिडियो है।